बुवा, यो के स्वर्ग नरक भन्ने चिज हुन्छ होला त?
हुन्छ, हुन्छ भनेर
जस्तो देखिँदैन भनिन्छ नि, देखिँदैन, नदेखाएको कुरा के आधारमा विश्वास गर्ने? स्वर्ग नरक त देखिँदैन भनिन्छ।
सरसर्ती हेर्दा यो हिमाल मात्रै देखिन्छ अल्पो ठाउँ भुइँबाट भन्दा त्यो हिमाल पारी पनि केही छ भनेर चाहिँ अलिकति हामीले सोच्नुपर्ने जस्तो लाग्छ।
हजुर हजुर हजुर, हो, एकदम। डाँडामा हेऱ्यो भने यही डाँडामै टुङ्ग्यो जस्तो लाग्छ, तर पर पनि हुन्छ।
हो, लाग्छ, तर त्यो डाँडापरि यस्तै अन्यत्र ठाउँ कैयौँ छन्।
हजुर,
त्यसो भएको हुनाले गर्दा छैन भन्नु हुँदैन र अलिकति आँखाले देखे मात्रैको भर हुँदैन, सोचेर विचार गरेर र कर्म गर्नुपर्छ।
त्यो अनुसार कर्म गर्नुपर्छ भन्ने कुरा पनि। हजुर
जस्तै हाम्रो नेपालमा हामी यी वरिपरि बस्नेलाई यहाँ हेर्दा यहाँ यति हो भन्ठान्छौँ, अन्त कहाँ के छ भन्ठान्छौँ।
हजुर हजुर
तर अरू अरू देशमा पनि सम्झिने हो भने अब अहिले यसो सरसर्ती हेर्दा जाने गएर आउँदा अथवा हावाकै भरमा पनि अब टेलिभिजनहरू हेर्दा पनि अन्यत्र पनि रहेछ है पक्का।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले गर्दा यो चाहिँ हामीले अलिकति मनले आफ्नो विवेकले सोचेर मात्रै विचार गर्ने कुरो हो खास गरी।
हजुर हजुर। भनेपछि यो बुद्धिले देख्ने कुरा रहेछ, आँखाले नदेखिए पनि बुद्धिले विचार गर्नुपर्ने चाहिँ विषय रहेछ।
हो, पक्का पक्का विवेकले यहाँ यस्तो मात्रै होइन तर अन्यत्र पनि केही न केही छ भन्ने चाहिँ पक्का हामीले सम्झन सकिन्छ।
हजुर, प्रत्यक्ष आँखाले त देखिएन, तर संसारमा सबै त प्रत्यक्ष आँखाले त अमेरिका बेलायत पनि देखिएन।
बस देखिएन तर पनि
पहिला त अझ देखिँदैन थियो, अहिले त जो प्रविधिले पनि देखाइदिन्छ अथवा जाने मान्छे गइरहेको छ, अहिले त पहुँच पनि भयो।
ठिक
तर पहुँच नभएको ठाउँ पनि हुनसक्छ भन्ने कुरा हो।
पक्का हो, पक्का अन्यत्र कहीँ न कहीँ छ।
हाम्रो पहुँच नहोला, तर कहीँ न कहीँ त हुन सक्छ। हजुर हजुर
किन सुख पनि छ भने दुःख पनि छ र स्वर्ग भन्नाले सुख आनन्द भयो, सबैतिर खुसियाली भयो भने स्वर्ग पनि त्यहीँ भयो।
हजुर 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 हजुर
यदि दुःख पीडा भइराखेको छ भने अब नरक भनेर यहीँ पनि देख्न सकिन्छ, तर संसारमै देखिन्छ, तर छैन भनेर हुँदैन।
हजुर, संसारमै देखिन्छ।
बुद्धिको विवेक प्रयोग गर्दा कहीँ न कहीँ ठाउँमा सुख पनि छ भने दुःख पनि छ,
हजुर हजुर, संसारमा पनि सुख दुःख छ भने अन्त पनि कतै हुनसक्छ भन्ने कुरा भयो।
हुन सक्छ, पक्का अन्त पनि हुन सक्छ,
आँखाले त देखिँदैन, तर बुद्धिले त विचार गर्दा त सुख दुःख त छ संसारमा पनि।
छ पक्कै। यस्तो अगाडि देखेर मात्रै हुँदैन, तर यसो सोचेर ल्याउँदा कहीँ न कहीँ केही न केही छ भन्ने आस्था र विश्वास अनुसार छ।
हजुर
कर्म अनुसार उही कर्मैको फल भोग भोग्छ दुनियाँ, कर्मी बिना यो गरी भनेर भनेको छ।
हजुर हजुर हजुर
र हामीले सोचेर विचार गरेर मात्रै वरपरको पनि अनुभव चाहिँ गर्न सकिन्छ।
हजुर, हो। भनेपछि यो कर्म गरे कर्म कहीँ न कहीँ यहाँ मात्रै होइन, अन्त पनि भोग्ने ठाउँ हुनसक्छ।
पक्का हुन्छ, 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 त्यो त छ भनेर हामीले सोच्नु परिगयो नि।
हजुर हजुर
अनि हामी भगवान् छ भन्छौँ नि, छ भन्दा छ छ, तर अन्यत्र कहाँ छ कहाँ छ, तर उसको अंश केही न केही छ।
हजुर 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 हजुर,
अंश नभइकन यो संसार चल्दैन।
चल्दैन। हजुर, भनेपछि त्यो हिसाबमा स्वर्ग नरक भन्ने पनि कहीँ न कहीँ हुनसक्छ भन्ने, त्यो आधारमा कर्म गर्नुपर्छ भन्ने कुरा हो।
पक्का हो, पक्का।
हजुर।